हार्दिक स्वागत छ साथीहरू। आज मैले फिल्डमा चाहिँ हामी पशु स्वास्थ्य प्राविधिकहरूले विभिन्न प्रकारका पशुवस्तुहरूको औषधि उपचारहरू गर्ने गर्छौँ। आज तपाईहरुलाई यो प्रत्यक्ष लाइभमा चाहिँ मैले दुईटा केसहरू देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पशु स्वास्थ्य र कृषिसँग सम्बन्धित विषयवस्तुको जानकारीहरू लिन र योसँग सम्बन्धित नयाँ जानकारीहरू हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हामी पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकहरूले प्रायःजसो काम गर्ने भनेको फिल्ड स्तरमै हो, गाउँमै हो, गोठमै हो र हामी पशु स्वास्थ्य उपचार, पशुपालन व्यवसायसँग सम्बन्धित विषयवस्तु, योसँग सम्बन्धित विभिन्न प्रकारका तालिमहरू सँगसँगै म आफू चाहिँ कृषि प्राविधिक पनि भएको कारणले तरकारी खेती, अन्नबालीसँग सम्बन्धित विषयवस्तुमा समेत चाहिँ यो क्षेत्रमा निरन्तर काम गरिरहेको छु र मैले लामो समय करिबन 21 वर्ष अगाडिदेखि यो कृषि र पशुको क्षेत्रमा चाहिँ आफूले काम गरिरहेको छु। र आज चाहिँ मैले दुईटा केसहरू, एउटा चाहिँ पशुवस्तुहरूमा आफूले पालेको पशुवस्तुहरूमा नस्ल सुधार गर्ने एउटा विधि जो चाहिँ कृत्रिम गर्भाधानको नामबाट तपाईँ हामीहरूले बुझ्ने गर्दछौँ। दुई तरिकाले हामी नस्ल सुधार गर्न सक्छौँ, एउटा प्राकृतिक हन्जा दिएर अथवा साँड लगाएर अथवा भाले पशु पोथी पशुमा चाहिँ लगाएर हामीहरूले नस्ल सुधार गर्न सक्छौँ। अर्को तरिका भनेको चाहिँ पशुवस्तुको भाले पशुवस्तुको वीर्य, सङ्कलित वीर्यलाई चाहिँ पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकको चाहिँ माध्यमबाट कृत्रिम तरिकाले पशुवस्तु अथवा पोथी वस्तुहरूको पाठेघरसम्म लगेर त्यो जमेको वीर्यलाई चाहिँ हामीले डिपोजिट गर्ने जुन विधि छ त्यसलाई कृत्रिम गर्भाधान भन्छौँ र कृत्रिम गर्भाधानको माध्यमबाट पनि पशुवस्तुको नस्ल सुधार गर्न सकिन्छ। भर्खरै तपाईँहरूले देख्नुभयो यो भिडियोमा चाहिँ मैले एउटा गाईलाई चाहिँ नस्ल सुधार गरेको छु। यो हिट डिटेक्सन मात्रै होइन, कहिलेकाहीँ चाहिँ हिट कन्ट्रोल गर्नका लागि पनि त्यो साँडेको वीर्यलाई चाहिँ हामीले यसरी पशुवस्तुहरूलाई चाहिँ दिने गर्दछौँ। त्यसबाट चाहिँ उनीहरूले त्यो एउटा चाहिँ अनुभूति गर्छन्, हन्जा लागेको बाली लागेको चाहिँ अनुभूति पनि गर्छन्। हामीहरूले चाहिँ यसरी फिल्ड स्तरमा कृत्रिम गर्भाधान गरेर पनि नस्ल सुधार गर्न सक्छौँ। नस्ल सुधारका धेरै फाइदाहरू छन्। यसबाट चाहिँ विभिन्न प्रकारको सङ्क्रमणहरू, पाठेघरसँग सम्बन्धित रोगहरू सर्ने सम्भावना एकदमै कम हुन्छ। हुन चाहिँ कन्सेप्सन रेटको हिसाबले अलिक कमै भए तापनि यो चाहिँ सरल सजिलो, कृषकले चाहिँ आफ्नै गोठमा आफ्नै चाहिँ घरमा बोलाएर दक्ष पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकको माध्यमबाट नस्ल सुधार गर्न सकिन्छ। र अहिले पछिल्लो समयमा हामी चाहिँ अत्यन्त धेरै व्यस्त पनि हुन्छौँ। हामीहरूले चाहिँ साँडमा लाँदा, बाली हन्जामा लाँदाखेरि चाहिँ पशुवस्तुहरूले कुद्ने, लडाउने, हान्ने यस्ता विभिन्न प्रकारका समस्याहरूबाट हामी बच्न सक्छौँ भने अर्को चाहिँ हाडनाता प्रजननबाट पनि जोगाउन सक्छौँ। सँगसँगै आफूले पालेको पशुवस्तुलाई नस्ल सुधार गरेर उत्पादन दिन सक्ने उन्नत नस्लहरू निकालेर चाहिँ पशुपालन व्यवसाय गर्न सक्छौँ। र हामीहरूले धेरै महँगो पर्ने खालका अथवा उन्नत जातका पशुवस्तुहरू किन्न नसकेको अवस्थामा चाहिँ आफ्नै घर गोठमा भएको पशुवस्तुबाट उन्नत नस्लको विकास गरी आम्दानी वृद्धि पनि गर्न सक्छौँ। यो नस्ल सुधारको चाहिँ फाइदाका कुराहरू धेरै नै छन्। र यो अर्को गाई तपाईँहरूले फेरि अहिले तत्कालै देख्नु भएको छ, मैले यसलाई चाहिँ अहिले चेक गरिरहेको छु। यो रिपिट चाहिँ भइरहेको अवस्था छ, 2-3 पटकसम्म चाहिँ यो रिपिट भएको छ र मैले चाहिँ यसलाई चेक गरिरहेको छु। अब धेरै प्रकारको चाहिँ समस्याहरू हुन्छ, कहिलेकाहीँ चाहिँ हर्मोनल समस्याहरू, न्युट्रिसनल डेफिसियन्सी अथवा पौष्टिक तत्त्वको कमी, दोस्रो चाहिँ सही तरिकाले चाहिँ पशुवस्तुहरूले हन्जा खोज्न नसक्नु होइन, आन्तरिक बाह्य परजीवीहरूको सङ्क्रमण हुनु, बडी स्कोरहरू एकदमै कम भएर जानु, अनि कहिलेकाहीँ सिमेन अथवा यो कृत्रिम गर्भाधान गर्दाको वीर्यको गुणस्तर राम्रो नहुनु, प्राकृतिक हन्जामा लाँदाखेरि चाहिँ एउटै साँडमा चाहिँ पटक पटक धेरैवटा पशुवस्तुहरू हन्जा लगाइराख्नु, तपाईँ हामीहरूले चाहिँ वंशानुगत हिसाबले चाहिँ अन्य अरू समस्याहरूलाई पनि कहिलेकाहीँ समस्याको रूपमा देखा पर्ने गर्छ र प्रजनन अङ्गसँग अन्य अरू विकृतिको कारणहरूले, सङ्क्रमणको कारणले पनि रिपिट ब्रिडिङहरू चाहिँ हुने गर्छ। र यो गाईको चाहिँ भित्र इन्डोमेट्राइटिसको समस्या देखिन्छ र कृषकसँग बुझ्दाखेरि चाहिँ यो विगतमा 2-4 महिनाको चाहिँ गर्भ तुइएर अनि त्यस पछाडि हन्जा लगाइरहेको अवस्थामा चाहिँ रिपिट भइरहेको भन्ने कुरा आइसके पछाडि यसलाई चाहिँ हामीहरूले आज चाहिँ औषधि पाठेघरमा राखेर हेर्न खोजिरहेका छौँ।
र तपाईहरुले पनि चाहिँ यो भिडियो हेरिसके पछाडि एउटा नस्ल सुधारको विषय भयो भने अर्को रिपिट ब्रिडिङ। रिपिट ब्रिडिङ भनेको चाहिँ कस्तो भने साँड चाहिँ खोजिराख्ने, एउटा उमेर पुगेको चाहिँ पोथी पशुवस्तुहरूले हन्जा खोज्ने समयमा हन्जा खोजेर पनि गर्भधारण हुन नसक्ने समस्यालाई चाहिँ हामी रिपिट ब्रिडिङ भन्छौँ अथवा उल्टिरहने समस्याको रूपमा लिन्छौँ। र यो चाहिँ विभिन्न प्रकारले हुने गर्छ र यसलाई चाहिँ हामीले हन्जा खोजेको कम्तीमा 3 दिनभित्रमा चाहिँ यसको चेक जाँच गरेर हामीले औषधिहरू पाठेघरमा राख्न सक्छौँ। राखेर उपचार गरिसके पछाडि चाहिँ त्यसको सबै कुराहरू आन्तरिक बाह्य परजीवी होइन, त्यो सबै कुराहरूलाई चाहिँ हामीले अध्ययन गरेर त्यही अनुसारको औषधि उपचार गरेको खण्डमा चाहिँ पशुवस्तुहरूको कन्सेप्सन हुन्छ। र उत्पादन दिने पशुवस्तुहरूलाई चाहिँ हामीले सस्तो मूल्यमा सस्तो दाममा बेचेर घाटा बिहोरिराख्नुपर्छ भन्ने चाहिँ हुँदैन। र हामीले यसमा चाहिँ अहिले बेटाडिन र जेन्टामाइसिनको सोलुसन बनाएर चाहिँ भित्र पाठेघरमा हामीले राखिसकेका छौँ। यसको चाहिँ रेडिमेड औषधिहरू पनि पाउँछ, उकाडिन आयुहरू पाउँछ, त्यो पनि राख्न सक्छौँ। यो चाहिँ हामीले कन्डिसन अनुसार एकपटक राख्ने र कहिलेकाहीँ 3 दिनसम्म राख्नुपर्ने खालको अवस्थाहरू पनि आउँछ। र यो गरे पछाडि चाहिँ 7 दिनभित्रमा पनि हन्जा खोज्छन् र एकपटकको हन्जा खोजेको समयलाई चाहिँ छोडेर अनि पुनः हामीले चाहिँ 18 दिन पछाडि आएको हिटमा अथवा बाली खोजेको अवस्थामा चाहिँ कृत्रिम गर्भाधान अथवा प्राकृतिक गर्भधारण गराएर पनि कन्सेप्सन गराउन सक्छौँ। यो हिसाबले तपाईहरुले चाहिँ गर्नुहोला। र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछोड्नुहोला। आजलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।